वर्षमा झण्डै 10 महिना लगानी योग्य रकमको अभावका बावजुद वाणिज्य बैंकले नाफा 25 प्रतिशतले बढाएका छन्। 28वटा बैंकले एक वर्षमा 65 अर्ब 44 करोड रुपैयाँ मुनाफा कमाएका छन्। तर सेयरधनीले औसतमा 15 प्रतिशतको हाराहारीमा मात्र लाभांश पाउँछन्।
गत आर्थिक वर्षमा 28 मध्ये 25वटा वाणिज्य बैंकले मुनाफा बढाएका छन्। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले सबैभन्दा धेरै 5 अर्ब 32 करोड रुपैयाँ कमाएको छ। नाफा धेरै बढाउने बैंकको सूचीमा एनआईसी एसिया छ। यो बैंकले मुनाफा 129 प्रतिशतले बढाएर 3 अर्ब 5 करोड रुपैयाँ कमाएको छ। निजी क्षेत्रमा सबैभन्दा धेरै मुनाफा कमाउने बैंकको सूचीमा नबिल बैंक छ। यो बैंकले 4 अर्ब 29 करोड रुपैयाँ कमाएको छ। सबैभन्दा कम सिभिल बैंकले 80 करोड रुपैयाँ कमाएको छ। इन्भेस्टमेन्ट, सेन्चुरी र नेपाल बैंकको नाफा भने घटेको छ। करिब 10 महिना लगानीयोग्य रकमको अभाव झेले पनि बैंकहरूको समग्र मुनाफा 25 प्रतिशतले बढेको छ। निक्षेप बढेको भए मुनाफा अझै बढ्न सक्थ्यो भन्ने देखिन्छ।
एज एन साइजमा उनीहरू बिजनेस भोल्युममा जसरी ग्रोथ देखाइराखेको छ, त्यो हिसाबले प्रफिटेबिलिटी चाहिँ त्यो प्रोपोर्सनमा बढेको मैले देख्दिनँ। हामीले यो वर्ष हेऱ्यौँ भने पछिल्लो वर्षको तुलनामा लगभग लगभग 12% जति ओभरअल अहिलेसम्म जति कमर्सियल ब्याङ्कहरूले रिपोर्ट गरे, एग्रिगेटमा 12%को हाम्रो इपिएसमा ग्रोथ देखिएको छ। तर जुन उनीहरूको डिपोजिट र लोनको ग्रोथ हो, त्यो प्रोपोर्सनेटमा प्रफिट पनि बढेको देखिएको छैन।
निक्षेप अभावकै बीच बैंकहरूले गत आर्थिक वर्ष 20 प्रतिशतको हाराहारीमा कर्जा बढाएका थिए। नाफाको दर र आकार अनि व्यवसाय वृद्धि गरे पनि सेयर लगानीकर्ताले भने समग्रमा 15 प्रतिशतभन्दा बढी लाभांश पाउने देखिँदैन। रेगुलेटरी रिजर्भ लगायत अन्य फन्डमा समेत मुनाफा रकम राख्नुपर्ने कारण मुनाफाकै अनुपातमा लगानीकर्ताले प्रतिफल नपाउने भएका हुन्।
रिटर्न अन इक्विटीको पार्ट चाहिँ क्रमिक रूपमा सङ्कुचन हुँदै आएको देख्नुहुन्छ। अब एउटा दुईवटा ठुलो कर्जामा प्रोभिजन गर्नुपर्ने बित्तिकै नाफा सब्सटेन्सियली कम हुने देखिन्छ र एनएफआरएसको प्रिन्सिपलले तपाईँले एनबिएमा लिएको सामानलाई पनि चाहिँ नाफामा देखाउन सक्नुहुन्छ, नउठेको ब्याजलाई पनि नाफामा देखाउन सक्नुहुन्छ। त्यसकारण अलिकति ठुलो चङ्क चाहिँ रेगुलेटरी रिजर्भमा गएर बसेको छ, जसले गर्दा हामीले ट्याक्स र कर्मचारी बोनस चाहिँ हामीले एनएफआरएसको नाफामा तिर्नुपर्छ, तर सेयर होल्डरलाई बाँड्न चाहिँ अरू सर्टेन एडजस्टमेन्ट गरिसकेपछि मात्रै पाउँछौँ। त्यसले गर्दाखेरि त्यहाँ अलिकति असन्तुलन देखिएको छ।
नगद लाभांश दिँदा बैंकबाट पैसा बाहिरिने हुन्छ, जसका कारण यसलाई बैंकहरूले पछिल्लो समय खासै प्रोत्साहन गरेका छैनन्। त्यसैगरी बोनस सेयर पनि पुँजी वृद्धिका समयमा मात्रै बैंकहरूले प्राथमिकता दिन्छन्, जसका कारण बैंकहरूले कमाए अनुसार सेयरधनले प्रतिफल पाइरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।